अलिकति चाहिँ मलाई अब उहाँहरू नै प्रतिनिधि हुनुहुन्छ, तर मलाई चाहिँ अलिकति चाहिँ अब मेयर सरले अहिले भोट माग्नु जानुभएकोमा चाहिँ मलाई चाहिँ कस्तो कस्तो फिल भयो कि फिल ब्याड भनौँ होइन। अलिकति मलाई चाहिँ मैले भन्न त चाहदिनँ होइन, अब उहाँ त्यति नै बिजी हुनुहुँदो रहेछ। तर हामी त युकेबाट होइन, आफ्नो पर्सनल खर्च गरेर हामीले प्लेनको टिकट काटेर हामी यहाँ आयौँ। अब तर पनि उहाँ बिजी। युकेमा खटिएर एउटा आफ्नो भित्री हृदयबाट भने नि गटबाट नै हामीले सहयोग गर्न खोजेको, हाम्रो आफ्नो पारुहाङ सुम्निमाको प्रतिमाको लागि हामीले दिनरात खटेर हामीले काम गर्नुपर्छ। एकदमै यहाँको जस्तो लाइफ हुँदैन, एकदमै हार्ड लाइफ हुन्छ।
ए को नेपाली, जा तेरो देश। तर यो देशको कमिलाले छोयो भने के भन्छ? आइज ओपन फाइट खेल्नु।
सधैँ चाहिँ हामी कार्यक्रममा के गर्छौँ भन्दाखेरि अगाडि म धन्यवाद दिन्छु, अनि त्यस पछाडि तपाईँहरूले कार्यक्रम जोड्नुहोस् है।
2, 3, एक्सन। धन्यवाद। हाम्रो यो युट्युब अथवा प्रचार प्रसारण गर्ने सम्पूर्ण हाम्रोहरूलाई भाइ बहिनी दाजुभाइ भाना भान्जाहरूलाई चाहिँ म सर्वप्रथम सम्मान गर्छु। तपाईँहरूले हामी जति बोले पनि यो कुरालाई चाहिँ विस्फोट गरिदिनु भएन भने अन्धा भएर बस्छ। आज देश पनि त्यसरी अन्धा भएर बसेको थियो र हाम्रो हर्क साम्पाङ जब यहाँ उदयमान भयो त्यहाँदेखि संसारमा यी खबरहरू पुग्ने व्यवस्था भयो र चुस्त दुरुस्त हुन्छ पनि तपाईँहरूकै खबरले गर्दा मात्र हुँदो रहेछ। नभए यहाँ त के हो के हो, कालो कालो न कालो, कालो के कालो कालो, त्यो त भरे भन्दा त आफ्नै भाइको सालो भन्दै त्यो जस्तो त्यस्तो हुन जान्छ। अनि त्यसले गर्दाखेरि यहाँ उपस्थित आज हाम्रो भगवान चामलिङज्यूको टिम र सबैको म नाम लिँदिनँ, सम्पूर्णलाई म सुम्निमा पारुहाङले पहिले पनि मैले कसम खाएको मान्छे हो। जहिले पनि म भन्छु मैले खोला कोका होइन पक्वा खोलादेखि नै शब्द निकालेको छु, सेवारो सेवारो। यसको अर्थ हो यो धरती माताको छोरा हो म। युकेमा गयो भने मलाई के भन्छ कमिलाले, ए को नेपाली, जा तेरो देश। तर यो देशको कमिलाले छोयो भने के भन्छ? आइज ओपन फाइट खेल्नु तेरो बाउसँग पनि। हाम्रो हंस पित्र यहीँ छ हो। यही सोचेर मैले युके पनि हाँपेर म यसरी यहाँ आज सुम्निमा पारुहाङको लागेको छु। किनभने यो सुम्निमा पारुहाङले हामीलाई चेतना दिन्छ। अझ चेतना भएर त यत्रो देश विदेशका करोडौँ मान्छे जनता दाजुभाइ दिदीबहिनीहरू भेला भएर आज यसरी सुम्निमा पारुहाङको मूर्ति बनाउनु पर्दो रहेछ। यो बनायो भने हामीले चेतना आउँदो रहेछ भन्ने कुरा। तर कोही पनि गैरहरूले अप्ठ्यारो नसम्झिनुहोस्। अघि उहाँ हाम्रो भगवान चामलिङज्यूले भनिसक्नु भएको छ, आफ्नो आफ्नो स्थानमा आफ्नो आफ्नो तरिकाले जाउँ, कसैलाई दोषारोपण नगरिकन तपाईँहरूको ठाउँमा हामी पनि पूजा गर्न आउँछौँ, हाम्रो ठाउँमा पनि तपाईँहरू पूजा गर्न आउनुहोस् भन्दै मेरो बिन्ती माग्दै फेरि पनि सेवारो भन्न चाहन्छु। सेवारो। अब अहिलेको सन्दर्भमा यो पैसाहरू आएको छन्, ती आएको सबै अहिले के अरे 1 करोड 29 लाख होइन, यो पहिलेदेखि आउँदै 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 गर्दाखेरि आज मात्र उहाँहरूले चाहिँ कति 43,02,304 रुपियाँ होइन हजुर, आज चाहिँ चेक छोड्नुहुन्छ। यो चाहिँ राम्रो बुझिराखौँ। हाम्रोमा एकदमै यो नराम्रो शब्द छ, तेरो कान चाहिँ कागले लग्यो है भन्दा यहाँ छाम्दैन,
कता हो
भन्छ। अब योबाट चाहिँ हामी वञ्चित हुँदै जे कुराहरू अप्ठ्यारा नराम्रा शब्दहरू कोही हुन्छन् होला, कोही समयबेसी कुराहरू नहोलान्, त्यसमा पनि आफूले निहालेर हेर्ने, निहालेर चाहिँ काम गर्नुपर्छ भन्ने मलाई लागेको छ। र अब हाम्रो छोराछोरीलाई सम्पूर्ण अभिभावकहरूले चेतनामूलक यो हाम्रो आजको हस्तान्तरण कार्यक्रम भएको छ। यसलाई चाहिँ म फेरि पनि अन्तिममा देश विदेशमा रहनुभएको कुल कुटुम्ब दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू अप्ठ्यारो नमान्नुहोस्। यहाँ कसैले के अरे ठेगाना राम्रो हालेको छैन, प्लिज हालिदिनुहोस्। कसैले आफ्नो परिवारको नाम हाल्नुहुन्छ भने एकजना, अन्तिम प्रश्न छ मेरो उत्तर छ, एकजना बाबर 5000, मरेको स्वर्गवासी रुद्रबहादुर 5000, आमा रुद्रमाया 5000, जो छोराको नाम हुन्छ 5000 हो, त्यो हिसाबले हालिदिनु होला। त्यहाँदेखि पछाडि हाम्रो सुम्निमा पारुहाङको उसमा। अनि अर्को कुरो सुम्निमा पारुहाङको कन्सेप्ट के छ भने 1000 वर्ष चाहिँ तपाईँको त्यसको सेटिङ हुनु लाग्ने, 1000 वर्ष त्यसले चाहिँ सेटिङ भइसकेर रहने, त्यहाँदेखि 1000 वर्ष चाहिँ त्यो सेट के अरे ढल्ने गरेर 3000 वर्षको आयुको हिम्मतले हामीले बनाएको छौँ।
र त्यसमा चाहिँ के गर्दैछौँ भने पहिलेको त्यो जुन हाम्रो डिपिआर थियो, त्यो डिपिआरले अलिकति नथाम्ला जस्तो भएर अहिले चाहिँ फेरि दोस्रो डिपिआर गरेर त्यसलाई काट्नुपर्छ। जत्रो मूर्ति राख्नु छ त्यति मूर्ति को भार हुने माटो चाहिँ काटेर त्यहाँ मूर्ति राखिने भन्ने हाम्रो भएको हुनाले, इन्जिनियरहरूसँग हाम्रो परामर्श भएको हुनाले मैले पनि त्यस्तै सोचेँ। किनभने यो हाम्रो देशमा अलिक भुइँचालोहरू आउँछ, हरेक हुन्छ, त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ धेरै धेरै सोचेर हामीले काम गर्नुपर्छ। त्यसको लागि तपाईँहरू ढिलो भएर नभनिदिनुहोस्। अहिले यो चुनावले गर्दाखेरि अलिकति ढिलो भएको हुनाले र साथै तपाईँहरू देश विदेशमा रहनु भएको छ। अहिले हाम्रो हर्क साम्पाङज्यू यहाँ उपस्थित हुनुहुन्न, कारण किनभने उहाँ चुनावले गर्दाखेरि घर दैलो गरेन भने भोटै दिँदैन, त्यसले गर्दा उहाँ व्यस्त हुनुहुन्छ। त्यसको रिप्रेजेन्टेटिभमा म उभिएको छु। सम्पूर्णलाई म यो केन्द्रीय सदस्यबाट सेवारो भन्न चाहन्छु। सेवारो हजुरले, सेवारो सेवारो।
मिनाजीले केही भन्नुहुन्छ?
अब यो चाहिँ यो फागुन 21 गतेको चुनावी सरगर्मी भनौँ, त्यो बढेर चाहिँ एकदमै गाह्रो पनि भइरह्यो जस्तो मेरो अनुहारमा हेर्दाखेरि पनि अलिक रिस, आक्रोश, स्ट्रेस जस्तो पनि देखिन्छ होला, त्यसको लागि माफी चाहन्छु म। अब भर्खरैसम्म अध्यक्षज्यू यहीँ हुनुहुन्थ्यो, हाम्रो अध्यक्षज्यू सुम्निमा पारुहाङ प्रतिष्ठानको पनि उहाँ अध्यक्ष नै हुनुहुन्छ र श्रम संस्कृति पार्टीको पनि अध्यक्ष नै हुनुहुन्छ। मलाई यहाँनिर करिडोरमा बस्दाखेरि चाहिँ दिदी तपाईँ चाहिँ एकछिन बस्नु है भन्नुभयो एकदम लोयल तरिकाले। अनि ए म त बसिहाल्छु नि भन्ने भएको त उहाँ त भोट माग्न हिँड्नु भएछ अहिले भर्खरै होइन, परा क्षेत्रमा कार्यक्रम जस्तो छ फोन गर्नुभयो अहिले पूर्ण काकाले, जे छ त्यही भनिदियो होइन हामीले। अनि अहिले भर्खर चाहिँ पूर्ण काकाले फोन गर्दाखेरि चाहिँ यहाँ पर कहाँ पुगिराख्नु भएको रहेछ होइन। अब अघि मामाले भन्दै हुनुहुन्थ्यो अब त उहाँको क्षेत्र नम्बर 1 यहाँ भोट माग्न पनि राम्रो पाउनु पनि भएको छैन, बाहिर पनि बोलाउनुहुन्छ। अझै सचिवालयमा त यति धेरै नम्बर आइरहेछ कि यति धेरै नम्बर आइरहेछ, ए फोन आइरहेछ नेपालैभरिबाट, जहाँ पनि फेरि अध्यक्षकै उपस्थिति चाहनुहुन्छ उहाँहरू होइन। हामीले चाहिँ अस्ति कतिपय ठाउँमा चाहिँ तितो तितो पनि भयो, उहाँहरूले केही गर्दा पनि मान्नु भएन, एनी how अध्यक्ष चाहिन्छ भन्नुहुन्छ श्रम संस्कृति पार्टीको अध्यक्ष। अब तपाईँहरूले छोटो समय पनि छ, अध्यक्षकै चाहिँ उपस्थिति चाहनुहुन्छ भने तपाईँ प्रतिनिधि भएको के काम भन्ने पनि भन्ने बनाउनु भयो क्या मलाई होइन। त्यसको लागि यहाँ अब मिडियाकै अगाडि भन्नु पऱ्यो नि। अनि त्यो भइसकेपछि हामीले सबै ठाउँमा चाहिँ अब हर्क साम्पाङ, सुम्निमा पारुहाङ प्रतिष्ठानको अध्यक्ष अथवा श्रम संस्कृति पार्टीको अध्यक्ष जे भए पनि उहाँको उपस्थिति नै हामीले खोज्दाखेरि चाहिँ यी यसरी गाह्रो नै हुँदो रहेछ। तपाईँहरूसँग नै माफी चाहन्छु, आउनु चाहिँ आउँदै हुनुहुन्छ कि छैन भन्ने कुरा चाहिँ कन्फ्युज भयो। यदि उहाँ आइपुग्नु भएन रहेछ भने पनि हामी नै प्रतिनिधि हो होइन। सुम्निमा पारुहाङ प्रतिमा निर्माणको त अझै म त अझै धेरै फ्रन्ट फेसमा काम गर्ने मान्छे, अब उहाँ जतिको त म नहुला, तर पनि हामी नै हो काम गर्ने चाहिँ भन्छु। उहाँ त पैसा पनि छुनुहुन्न, पैसा छुने मान्छे पनि हामी नै हो। उहाँलाई त कति आयो के आयो कहिले काहीँ रेकर्ड मात्रै थाहा हुन्छ, नत्र भने थाहा पनि हुँदैन। अब कसो गरौँ त यता दाजुहरू दिदीहरू, अध्यक्षज्यू आउनुहुन्न जस्तो लाग्यो अहिले चाहिँ।
सक्यो
ठिकै छ, ठिकै छ, केही फरक छैन, आफै बुझ्छौँ।
अब त्यसो भनेर अब कार्यक्रम के कसो यता गरौँ कि मैले भन्ने कुराहरू चाहिँ भनिहालेँ होइन। अघि उहाँले नै अगाडि सधैँ चाहिँ हामी कार्यक्रममा के गर्छौँ भन्दाखेरि अगाडि म धन्यवाद दिन्छु, अनि त्यस पछाडि तपाईँहरूले कार्यक्रम जोड्नुहोस् है पनि भन्नुहुन्छ। आज त भन्नु पनि भएन, मलाई चाहिँ सुटुक्कै चाहिँ भन्नुभयो, त्यो त्यसरी भाग्नलाई रहेछ कि अब भाग्नु नै भयो भने।
होइन, अघि नै उहाँको इसाराले काफी बुझ्नुपर्छ।
अब बुझिहाल्नुहुन्छ
उहाँलाई ठिकै छ,
उहाँलाई छुट छ, किन होइन त्यो छुट छ उहाँलाई,
सबैजनाले, सबै हाम्रै लागि जानुभएको है उहाँ फेरि।
बरु त्यो
ठिकै छ।
ल के छ त।
पदार्थ ल्याइदिनु।
अनि त्यहाँ फोन पल्लोमा म एकछिन जाउँ।
हजुर,
हाम्रै अनुहारमा हर्क साम्पाङ देख्नु पर्यो भनेर पनि विश्वास पनि गराउँछौँ। भन्दै यहाँ प्रतिष्ठानका कोषाध्यक्ष दत्त लिम्बू मामाले चाहिँ उहाँहरू हाम्रो सहयोगी दाताहरूलाई खदा लगाइदिनु भएर सम्मान गरिदिनु होला।
अहिले मेन मान्छे नै लगाइदिउँ होला है। ल ल सेवा।
यो खदा चाहिँ हाम्रो अशोक दुमी राई हुनुहुन्छ काठमाडौँमा, उहाँले स्पोन्सर गर्नुभएको हो। उहाँले धेरै लाखौँको यो चाहिँ स्पोन्सर गर्नुभएको छ सुम्निमा पारुहाङको यो।
अनुमति दिइहाल्नु भयो नि।
गाह्रो छ, समय थोरै, मान्छे एकजना।
गर्ने हामी हो नि त।
ठिक छ, जस्तो हुन्छ त्यसै गरी अगाडि चाहिँ
धन्यवाद।
अगाडि बढ्नुपर्छ।
हामीले माफी मागिहाल्यौँ।
अगाडि चाहिँ बढ्नु पर्यो।
भोलि त उसको नेतृत्वमा हामी आइपुग्नुपर्छ नि।
होइन, आउनु पऱ्यो नि अहिले।
हो नि, एकजनाको मात्रै बाटो हेरेर हुँदैन।
हजुर।
हामीसँग मिडिया पर्सन पनि हुनुहुन्छ।
मिडिया पर्सन
हाम्रो दुईजना मिडिया पनि हो।
हामी
चिरञ्जीवी
किरण पनि
एकछिनलाई चाहिँ
एकछिन एकैछिन एकछिन यता आउँदैन।
एकैछिनलाई त आउनु न, यहाँ दाताज्यूहरूले बोलाउनु भएको छ होइन।
ल
अब तपाईँहरू चाहिँ खिच्नेमा मात्रै हुनुहुन्थ्यो, अब विश्व सर भनिदिनुहोस् न त, तपाईँ पनि क्यामेरा, तपाईँकै क्यामेरा अगाडि भोटिराख्नु भएको छ, त्यति गरिदिउँ कि केही भनिदिनु
मेहनत गरेर उहाँहरूले यत्रो ठुलो रकम सङ्कलन गर्नुभएको छ। यो करोडभन्दा माथिको रकम भनेको चान्चुने रकम होइन। अनि मन बाट भित्रबाट नै उहाँहरूले जुन तवरले सहयोग गर्नुभएको छ, एकदम मनकारी हुनुहुन्छ यहाँहरू। यहाँहरूलाई चाहिँ सुम्निमा पारुहाङले सधैँ आशीर्वाद दिनुहुनेछ, पक्कै पनि रक्षा गर्नुहुनेछ।
रक्षा गर्नु।
सुन्दा होइन 1 लाख 2 लाख भने जस्तो हुन्छ, बहुत ठुलो रकम हो वास्तवमा। एकैजनाले त्यत्रो धेरै धेरै रकम पनि गर्नुभएको छ। सो उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद र त्यही नै हो। Thank you so much हजुरहरूलाई।
ल अन्तिममा
यहाँको एक दुईवटा छ अरे।
कार्यक्रमहरू सधैँ पनि यसरी नै गर्छौँ, दिनैभरि कार्यक्रमहरू परिरहन्छ। हामी त त्यत्रो ठुलो सेट बनाएर अनि धेरै टाइम पर्खेर कहिले पनि कार्यक्रम गरेको छैन, एकदम छिटो मिठो कार्यक्रम गर्छौँ।
ओहो।
अब यसरी नै छ, उहाँहरूले भनिसक्नु भएको छ, मैले चाहिँ चाहदिनँ कि हजुरले यसो मुखमा ल
हजुर, सबैजनालाई सेवारो सेवा नमस्कार भन्न चाहन्छु। मेरो नाम मणिकला राई गुरुङ। अहिले यस्तो मौकामा यहाँ आइपुग्न पाइयो। हामीले भनिसक्नुभयो, हाम्रो दाइहरूले भनिसक्नुभयो, हामी युकेमा खटिएर एउटा आफ्नो भित्री हृदयबाट भने नि गटबाट नै हामीले सहयोग गर्न खोजेको हाम्रो आफ्नो पारुहाङ सुम्निमाको प्रतिमाको लागि हामीले दिनरात खटेर हामीले काम गर्नुपर्छ। एकदमै यहाँको जस्तो लाइफ हुँदैन, एकदमै हार्ड लाइफ हुन्छ है। त्यही भएर उहाँ चाहिँ इजी लाइफमा यहाँ बस्नु भएको रहेछ। दाइ चाहिँ हामी चाहिँ एकदम हार्ड लाइफमा उतै छौँ होइन, विदेशमा होइन, फुक फुक के चल्न पर्ता है भन्ने ठाउँमा छौँ होइन, त्यसरी गरिराखेको छौँ। अनि हामीले हाम्रो जे जति हाम्रो आफ्नो क्यापेसिटीले भ्याउने जति हामीले दिएको छौँ र अझै पनि हामीले सोची पनि राखेको छौँ। पछि भविष्यमा हामीले सहयोग गर्नु पर्यो भने हाम्रो तर्फबाट हामी सहयोग गर्ने नै छौँ। अनि भन्दै भन्दै मैले चाहिँ के भन्न चाहेँ भने म चाहिँ युकेमा एउटा व्यवसाय भनौँ होइन, हेल्थ एन्ड न्युट्रिसन भन्ने कम्पनी छ मेरो आफ्नो फ्रेन्चाइज छ, जहाँ चाहिँ हामी अब high cholesterol, high blood pressure, diabetes, क्यान्सरबाट चाहिँ टाढा रहनलाई स्वास्थ्य हौँ है भन्ने। हाम्रो गट हेल्थ भनेको चाहिँ 80% चाहिँ रोग हाम्रो पेटबाट आउँछ। अनि हामीले खाने कुरा के खाँदैछौँ, हामीले एक्सर्साइज गर्दैछौँ कि गर्दैछैनौँ, हामीले कस्तो सोचेको छौँ भन्ने कुरा चाहिँ मैले गरिरहेको छु। मेरो आफ्नो कम्पनीको नाम चाहिँ saladmaster.com। हजुरहरूले गएर यसो हेरिदिनु होला के गर्दै रहेछन्, एउटा चेलीले युके जस्तो ठाउँमा बसेर एउटा व्यवसाय गर्ने रहेछन् भनेर चाहिँ हजुरहरूले मलाई माया गरिदिनु होला भनेर भन्दै अलिकति चाहिँ मलाई अब उहाँहरू नै प्रतिनिधि हुनुहुन्छ, तर मलाई चाहिँ अलिकति चाहिँ अब मेरो सरले अहिले भोट माग्नु जानुभएकोमा चाहिँ मलाई चाहिँ कस्तो कस्तो फिल भयो कि फिल ब्याड भनौँ होइन, अलिकति मलाई चाहिँ मैले भन्न त चाहदिनँ होइन, अब उहाँ त्यति नै बिजी हुनुहुँदो रहेछ। तर हामी त युकेबाट होइन आफ्नो पर्सनल खर्च गरेर हामीले प्लेनको टिकट काटेर हामी यहाँ आयौँ। अब तर पनि उहाँ बिजी हुनुभयो, भोट माग्नु जानुभएछ, हजुर प्रतिनिधि आइदिनु भएछ, धन्यवाद, thank you.
पूर्ण कास गर्नुपर्छ भन्ने पनि भयो। उहाँहरू भोट माग्न हिँडिहाल्नु भएछ। मलाई चाहिँ रिसाएर चाहिँ भन्नु भएन, फेरि म त्यही शब्द दोहोऱ्याउँछु, दिदी तपाईँ चाहिँ बस्नुपर्छ है भनेको, म बसिहाल्छु भने म त त्यतिकै बस्नुहुन्छ बस्नु भन्नुभएको होला जस्तो लागेको छ, उहाँ चाहिँ भाग्नुलाई रहेछ क्या।
होइन, यस्तो भएको छ।
तर नराम्रो काम
अहिले खबर पठाउनु भएको छ मेयर साहबले। के गर्नुभएको छ भने अहिले मैले उहाँलाई तारको तार रिङ गर्दाखेरि चाहिँ उहाँको त्यस्तै बाध्यता बस अलिक जानुपर्ने भयो अरे। अनि सरहरूलाई हामीले म अब भरे कतिको समय हुन्छ म बेलुका आएर सबैजनालाई इन्डिभिजुअल भेट्छु भनेर मेसेज गर्नुभएको छ। अब त्यो चाहिँ समय हजुरको के कस्तो हुन्छ त्यो चाहिँ उहाँले त्यसो भन्नुभएको छ। अहिले मलाई बेलुका आएर म सबैलाई उहाँलाई भेट्छु भन्नुभएको छ।
बेलुका।
होइन, ठिक छ।
चित्त बुझ्यो, चित्त बुझ्यो नत्र चाहिँ।
यो अनौपचारिक संवेदनशील घडीमा छौँ, त्यति छुट हामीले उहाँलाई दिनुपर्छ जस्तो लाग्छ है।
नत्र होइन यो।
तर यो मेरो आफ्नो विचार हो। र अर्को कुरा छोटोमा, यो प्रोजेक्ट हाम्रो कति कति वर्षमा तयार हुन सक्छ यो सुम्निमा पार्क?
यो हाम्रो प्रोजेक्ट लगभग मिनिमम म्याक्सिमम भनेको 4 वर्ष नभए 3 वर्षभित्रमा हामी यसलाई सक्ने एउटा हाम्रो ठुलो योजना छ।
यो प्रोजेक्ट सकियोस् हाम्रै जीवनमा, हामी बाँच्दाखेरि नै मर्नुभन्दा अलिकति हेर्न पाऊँ, भोग्न पाऊँ, त्यहाँको माटो छुन पाऊँ, होइन?
अनि अर्को कुरो युके समाज हाम्रो मेयर साहब गइकन लगभग तपाईँको पहिले भदौको लटमा 4 करोड 25 लाख थियो, त्यस पछाडि 30 लाख जति आएको थियो, अनि आज यहाँ 43 लाख अहिलेसम्म उठेको पैसा, जम्मा 5 करोडभन्दा वरिपरि चाहिँ पैसा आजसम्म हुन्छ।
ठिक छ, यति मात्रै हो मेरो, अरू केही होइन। जितको शुभकामना पनि दिन चाहन्छु।
वा दिदीहरू दाईहरू भन्नु न, केही एक दुई शब्द भन्नु न।
म एउटा मात्र यसैमा अमल हुन्छ, कसैलाई अप्ठ्यारो हुन्छ।
यो एउटा
जुन कुरो चाहिँ यो सुम्निमा पारोहाङमा हाम्रो मेयर सर हर्क साम्पाङको नेतृत्वमा कलाउ भनौँ न भएको थियो। अनि अहिले मान्छेले जिज्ञासा के राख्नु हुँदैछ भने उहाँले त अहिले त्यहाँबाट हटिसक्नुभयो भने सुम्निमा पारोहाङको जुन अब संयोजक उहाँले नै गर्नुहुन्छ अथवा उहाँ नै हो कि अरू कसैलाई उहाँले हस्तान्तरण गर्नुहुन्छ र उहाँले प्रोजेक्ट अगाडि सार्नुहुन्छ अनि प्रोजेक्ट कसरी जान्छ भन्ने मान्छेको निकै भनौँ न जिज्ञासा छ, देखिन्छ। किन भन्नुहुन्छ भने उहाँ पहिला मेयर हुँदाखेरि त सबैले मेयरको उहाँले गर्नुहुन्छ भनेर राखेका थिए जति सहयोगहरू होइन इच्छाहरू, तर अहिले उहाँ चाहिँ त्यहाँबाट चाहिँ अब भनौँ न अवकाश लिएर चाहिँ अब अझै माथि जानु हुँदैछ। त्यसलाई उहाँले नै संरक्षण गरेर चाहिँ उहाँकै उमा हुन्छ कि के हुन्छ भनेर चाहिँ राख्नु हुँदैछ क्या हाम्रो।
अब यस विषयमा म बोलिदिएँ है।
हजुर,
त्यो जति पनि हाम्रो यो के अरे सुम्निमा पारोहाङको पैसा उठ्ने ब्याङ्कमा पनि उहाँ नै अध्यक्षको रूपमा हुनुहुन्छ। अनि त्यसको अब उहाँ यो नसकी उहाँ अध्यक्ष नै हो, तर त्यसको ब्याकग्राउन्डमा हामी छौँ। हामी अध्यक्ष नभए पनि हामी काम गर्ने ब्याकग्राउन्डमा हाम्रो जिम्मामा छ। हामी जसरी भए पनि त्यो काम गर्छौँ। अध्यक्ष उहाँ रहनुहुन्छ, तर उहाँको के अरे यो जति पनि कार्य कामहरू चाहिँ बनाउनेतिर चाहिँ हामी नै उपस्थित हो, हामीले गर्छौँ।
मैले अलिकति भन्नु पऱ्यो मामाको त्यही कुरालाई जोड्दाखेरि अब यो सुम्निमा पारोहाङ प्रतिष्ठान चाहिँ सरकारी बजेटबाट बनेको होइन होइन। त्यो भएकोले गर्दाखेरि सदा सदा हर्क साम्पाङ नै हुनुहुन्छ होइन। सरकारी बजेट एक रुपियाँ पनि नलागेको, यो चाहिँ सबै जनस्तरबाट चाहिँ निर्माण हुँदै गरेकोले गर्दाखेरि जहिले पनि हर्क साम्पाङ नै अध्यक्ष हुनुहुन्छ र बाहिरैबाट बनाउने भएकोले गर्दाखेरि अब यहाँ सरकार जसको आए पनि नआए पनि सुम्निमा पारोहाङको प्रतिमाको निर्माण हुन्छ भनेर भन्न चाहन्छु म चाहिँ।
एउटा कुरो
त्यसैमा के मात्रै आएको हो भने जस्तै अहिले एक दुई कुरा मिडियामा आएअनुसार जस्तै पार्कहरूको कुरो छ नि, पार्कहरूमा चाहिँ उहाँ गइन्छ उहाँकै उसले गर्दै थियो।
हजुर,
अहिले उहाँले चाहिँ भनौँ न आफ्नो पद छोडेर गइसकेपछि फेरि अरूले रुल भनौँ न गर्नुभएको छ, त्यसमा विवादहरू भएको छ। अब त्यो पनि त्यही हो कि भन्ने चाहिँ मान्छेले चाहिँ जिज्ञासा पुरा राख्नु सुरु गर्यो क्या त्यसमा।
त्यो पनि मै भन्नु पऱ्यो। त्यो पार्क निर्माणमा पनि म फ्रन्ट पेजमै छु होइन। तर त्यो चाहिँ अब जग्गा सरकारी जग्गा हो अनि कतिपय चाहिँ अब सरकारको केही केही लागेको छ, तर सुम्निमा पारोहाङको प्रतिमा निर्माण बन्ने स्थल चाहिँ पुरा किनेकै हो होइन। किनेर हामीले किनिसकिसकेपछि चाहिँ अब प्रतिष्ठानको प्रपर्टी भयो त्यो होइन। त्यो र पार्कमा चाहिँ फरक छ।
हजुर हजुर, मलाई अघि बिहानै पनि दुई तिनवटा कल आएर अहिले उहाँले चाहिँ भन्दै थियो माथिबाटै त्यो प्रश्न नहोस् है, किनभने उनीहरू चाहिँ अहिले जुन पार्कहरूमा चाहिँ अलिकति विवाद आइरहेछ नि त होइन, अलिकति नत्र भने यदि उहाँले नै भने जुन उ थियो त्यसैमा चाहिँ जानुपर्ने होइन साम्पाङले, तर अहिले त्यसलाई चाहिँ अलिकति ओभररुल भएछ, त्यही हो कि सुम्निमा पारोहाङ पनि
हजुर हजुर,
पार्क फाल्टो हो, हाम्रो फाल्टो हो, त्यसरी बुझौँ न।
भन्ने कुरा चाहिँ राख्नु त्यो। हस्, धन्यवाद प्रश्न दिनुभएको,
पार्क फरक भयो।
मेरो
हामीहरू एकदम यसमा चाहिँ क्लियर भयो।
केही छ हजुर दाजुहरू छ भने भन्नु न।
म त लास्टमा त फेरि लास्ट बोल्ने हो नि।
लास्ट
अहिले जो एउटा कुरो आयो नि, मेयर साहब यहाँ बस्नु भएन भन्ने त्यो प्रसङ्गवश त्यो कुरो आयो। भए त यहाँ भइदिनु भए त राम्रो हुन्थ्यो भन्ने कुरो मात्रै, तर यो मिडियाबाट हामीलाई के अरे के चाहिँ नहोस् भनेदेखि उहाँ गएर के अरे हामीलाई एकदमै असन्तुष्ट भयो भन्ने कुरो चाहिँ होइन। हामी बुझ्छौँ उहाँको एकदमै अहिले चाहिँ तपाईँको असारको 15 भन्छ होइन, एकदम व्यस्त हुनुहुन्छ। उहाँ जहाँ जानुभएको छ राम्रो कामको लागि जानुभएको छ। गर्दाखेरि हामी सबै उहाँलाई चाहिँ शुभकामना, एकदम ह्याप्पी छौँ।
शुभकामना साथ।
उहाँ भइदिनु भएको भएदेखि त एकदमै राम्रो हुन्थ्यो, नभइदिएकोमा झन् राम्रो, किनभनेदेखि उहाँ झन् राम्रो काम गर्न जानुभएको छ।
हाम्रै लागि, देशकै लागि।
त्यसो हुनाले हामी एकदम खुसी छौँ हजुर, त्यति भन्न चाहेँ मैले हजुर।
जे हुन्छ राम्रैको लागि हुन्छ रे हजुर।
मामा मामा एकछिन चेक दिनु हामी।
Thank you.